संविधान मिच्ने काम चाहे कुनै सानो पिउसोले गरोस्, चाहे प्रधान न्यायाधीशले गरोस्, यदि संविधान मिच्ने काम गर्छ भने त्यसको विरोध गर्नु बारको धर्म हो, बारको धर्म हो। त्यो धर्म हामी एक इन्च पनि गल्ती नगरिकन त्यो धर्म निर्वाह गरिरहेछौँ, त्यो कर्तव्य निर्वाह गरिरहेछौँ। साथीहरू, बारको शिर निचो गर्ने, बारको शिर निहुराउने एउटा पनि काम नेपाल बार एसोसिएसनले गरेको छैन। हामी न्यायाधीश माग्न गएनौँ, हामी मुद्दा मिलाउन गएनौँ, हामी अघिल्लो ढोकाबाट विरोध गरे जस्तो गरेर पछाडि ढोकाबाट पनि गएनौँ, भेट्न पनि गएनौँ। आज तपाईँको शिर, नेपाल बारको शिर एक स्टेप उठेको छ, हामीले घटाउने काम गरेका छैनौँ। मैले आज प्रधान न्यायाधीशलाई त्यहाँ बोल्ने क्रममा मैले एउटा चुनौतीको भाषामा भनेको छु कि तपाईँ त अब आफै प्रधान न्यायाधीश, तपाईँ त संविधानको व्याख्या गर्नु पर्यो भने पनि त्यसको व्याख्या गर्ने निकाय तपाईँ नै हो। तपाईँले त आफ्नो अनुकूलै व्याख्या गर्नुहुन्छ, तपाईँसम्म हाम्रो विश्वास पनि धेरै रहेन। घर जाँदै हुनुहुन्छ, न्यायाधीश नियुक्त गर्दै हुनुहुन्छ। हामीलाई न्यायाधीश नियुक्तिको विरोधी भनेर चिनाउन खोजेको होइन, हामी न्यायाधीश नियुक्तिको विरोधी होइन। यो 2081 सालको जेठ महिनाबाट खाली भएको 4वटा सिट तपाईँले के हेरेर बस्नुहुन्छ? न्यायाधीशलाई नियुक्त गर्दै हुनुहुन्थ्यो नि। अहिले आएर आफू घर जाने 4-5 दिन अगाडि यो न्यायाधीश नियुक्त गर्न थाल्नु आशंका भयो। त्यसैले बारले आफ्नो पुरानो जुन एजेन्डा थियो त्यसलाई हामीले कन्टिन्यू राखेको मात्रै हो, यो नयाँ कुरा गरेको होइन। यसले बारको शिर निहुरिँदैन, बारको शिर कुचो भएको छ। आज पनि हामी विरोध गर्दैछौँ, ढुङ्गामुढा गर्ने कुरा त होइन। हामी निथ्रुक्क भिजेर तपाईँहरू यहाँ हुनुहुन्थ्यो, हामी त्यहाँ नारा लगाइरहेको थियौँ। परम्परा त बन्यो नि, हिजो हामी सँगै थियौँ होइन र? चोलेन्द्र शमशेर राणालाई हटाउने बेलामा, महाभियोग लाउने बेलामा आदरणीय दाईहरू, आदरणीय साथीहरू हामी सँगै थियौँ होइन र? के आज फरक पर्यो? न्यायाधीश नियुक्तिमा फरक पर्यो कि? त्यसैले हामी न्यायाधीशमा यो अनुहार या त्यो अनुहारको कुरा गरिरहेको छैनौँ। संवैधानिक ढङ्गले सक्षम न्यायाधीश नियुक्त गर्नुहोस् हाम्रो माग हो। हामी त्यही मागमा अडिग छौँ र हामीले मात्र के भनेको भने यो नियमावलीलाई संशोधन गरेको नियमावली खारेज नगरेसम्म, गैर संवैधानिक नियमावली खारेज नगरेसम्म, तपाईँ हेर्नुहोस् त प्रतिवेदन हामी सार्वजनिक गरिदिन्छौँ। अब सिग्नेचर नगरेको एक कपी हामीसँग छ, हामी सार्वजनिक गर्छौँ। त्यो खारेज नगरेसम्म नेपाल बार एसोसिएसनको यो नेतृत्व ब्याक हुँदैन। हामी कति सक्छौँ मलाई थाहा छैन, यो मेरो मात्रै विषय होइन। गोपालकृष्ण घिमिरे र 25 जनाको टिम एक्लै पर्दाखेरि पनि तपाईँहरू भनिराख्नु, एक्लै पर्यो भने पनि गैर संवैधानिक कामलाई संवैधानिक भन्दैन। हामीलाई कम्प्रोमाइज गर्न भनियो, मैले कम्प्रोमाइज गरिदिएर गैर संवैधानिक काम संवैधानिक हुन्छ? तपाईँ भन्नुहोस् त, सोध्नुहोस् प्रेम दाईलाई, हामीले यो कुरा गैर संवैधानिक भनेर हाम्रो राष्ट्रिय सम्मेलनबाट पास गरेको हो कि होइन? म पछिको पनि बार, आगामी बार हामी 7 महिनामा आउटिङ हुँदैछौँ। 7 महिनापछि हामी आउटिङ हुँदाखेरि म पछिको पनि बारले के यसलाई संवैधानिक भन्न सक्छ? सक्छ साथीहरू? सक्दैन भने त अहिले हामी भनिरहेछौँ, हामी कुरा गरिरहेछौँ। अब लड्ने हो, लड्ने हाम्रो हामीले बोलीले लड्ने हो, हामीले चाहिँ भाषाले लड्ने हो, लिखित लड्ने हो, मौखिक लड्ने हो, ढुङ्गामुढाले लड्ने होइन। ढुङ्गामुढा गर्ने हाम्रो कानुन व्यवसायीको चरित्र होइन। हामी त्यही गरिरहेका छौँ। आज उहाँहरू न्यायाधीश नियुक्ति गर्दै हुनुहुन्थ्यो माथि। आज उहाँको विरुद्ध विश्वम्भर प्रसाद श्रेष्ठले पनि के सोच्नुपर्छ भने न्यायाधीशको शिर निचो गरेर आज जीवनभरि 42 वर्ष काम गरेको एउटा न्यायाधीश आज घर जाने बेलामा एक वर्ष अगाडिदेखि न्यायाधीश, उच्च अदालतका न्यायाधीशलाई, जिल्ला अदालतका न्यायाधीशलाई हामी त गयौँ नि साक्षात्कार गर्न, शिर झुकाउने गरी जुन नियमावली जारी गरिएको छ त्यो संवैधानिक हुन सक्दैन। मैले त भने अब देशको न्यायपालिकामाथि विश्वास नभएपछि के गर्ने? मगाउँ विदेशबाट पनि, यसलाई ट्रान्सलेट गरौँ। एकजना न्यायाधीशले सोकज नगर्ने 15 पानाको, तपाईँहरूले पढ्नुभयो कि पढ्नु भएन, 15 पानाको एउटा आदेश गर्नुभएको, सोकज नगर्ने आदेश। अब के गरौँ भने त्यसलाई इङ्ग्लिसमा ट्रान्सलेट गरौँ। Landmark decision of Supreme Court of Nepal भन्ने एउटा पब्लिकेसन छ, त्यसमा पनि पब्लिस गरौँ र त्यसलाई आइसिजेमा पठाउँ, इन्टरनेसनल कोर्ट अफ जस्टिसमा पठाउँ, नेपाली एक्सपर्टहरू पनि राखौँ, लिगल एक्सपर्टहरू, र डिस्कस गरौँ। यदि त्यो संवैधानिक ठहरियो भने नेपालको न्यायालयको यिनै मानिसहरूबाट विश्वास व्याख्या गर्ने कुरामा त हामीलाई विश्वास छैन। यदि गैर संवैधानिक ठहरियो भने गोपालकृष्ण घिमिरे त्यो दिनबाट वकालत छाड्छ, त्यही दिनबाट वकालत छाड्छ। होइन भने गैर संवैधानिक काम गोपालकृष्ण घिमिरेले कम्प्रोमाइज गरेर संवैधानिक हुन सक्दैन। साथीहरू, बारका आगामी नेतृत्व गर्ने साथीहरू पनि देखिरहेको छु, नेतृत्व तहमा आउन सक्ने साथीहरू पनि देखिरहेको छु। मिसन र भिजन हुनुपर्छ। हामी सबै मिलेर 21,000 कानुन व्यवसायीको राष्ट्रिय सम्मेलनबाट पास गरेको एजेन्डा, 3-4वटा राष्ट्रिय कार्यक्रमबाट पास भएको एजेन्डा हामीले आज बोक्न सकेनौँ भने कानुन व्यवसायीले सोध्छन् त, सोध्छन् त। अहिलेको बार त केही छैन, कम्प्रोमाइज गर्दैन, गैर संवैधानिक काममा कम्प्रोमाइज गर्दैन, गैर कानुनी काममा कम्प्रोमाइज गर्दैन, गैर न्यायिक काममा कम्प्रोमाइज गर्दैन। आज मैले जति बोलेको छु नि प्रधान न्यायाधीशको खिलाफमा, सक्नुहुन्छ भने प्रधान न्यायाधीशज्यू, त्यो त सार्वजनिक छ, मलाई त थुन्न मिल्छ, तपाईँलाई थुन्नुहोस्। मलाई थुनेर तपाईँले गरेको गैर न्यायिक र गैर संवैधानिक काम संवैधानिक हुन्छ भने थुन्नुहोस्, मेरो चुनौती हो। सक्नुहुन्छ? थुन्नुहोस् न आजै। मैले त तपाईँलाई लेनदेनका आधारमा न्यायाधीश नियुक्त गर्नुभयो भनेर भनिसकेँ। मैले त तपाईँलाई यो आफूले लिएको हिसाब किताब मिलानका लागि न्यायाधीश नियुक्त गर्नुभयो भनेर भनिसकेँ। सक्नुहुन्छ थुन्नु भने थुन्नु। कति महिना हो, के कानुन लाउनुपर्छ? तपाईँले त सबै कानुन पनि लाउनु सक्नुहुन्छ। म मुलुकको सरकार लोकतान्त्रिक सरकार भनेर भनिन्छ, मुलुकको संसद लोकतान्त्रिक संसद भनिन्छ। उहाँहरूलाई पनि यो गैर संवैधानिक कामको साक्षी नबस्नुको लागि अनुरोध गर्छु। यो हाम्रो मात्र एजेन्डा होइन। नेपाल बार त एउटा सामाजिक अभियन्ताहरूको सार्वजनिक संस्था हो, सामाजिक अभियन्ताहरूको सबभन्दा उँचो संस्था हो। यो संस्थाले आफ्नो धर्म निर्वाह गर्छ, यो गरिराखेका छौँ हामी। म यति कुरा अनुरोध गरेर अब म लामो कुरा गर्दिनँ, मलाई त जाडो पनि भइरहेको छ अहिले, नेतृत्व भिजेको छु। म धेरै लामो कुरा गर्दिनँ। अध्यक्षज्यूलाई पनि अब कार्यक्रम विसर्जनसम्म बस्दिनुहोस् दाइ भन्नुभयो, म बस्छु, त्यसपछि त कपडै फेर्नुपर्ने छ पुरै। यति कुराको अनुरोध गर्छु। आदरणीय साथीहरू, हामी जतिसुकै उँचो कुरा गरे पनि न्यायपालिकालाई स्वतन्त्र राख्न सकेनौँ, न्यायपालिकाको गरिमा राख्न सकेनौँ, अन्याय परेको मान्छेलाई न्यायको कुरा गर्न सकेनौँ, स्वयं न्याय गर्ने न्यायाधीशलाई पनि अन्याय भएको छ भने त्यो कुराको लागि नेपाल बार बोल्न सकेन भने हामी भोलि कुनै पनि ठुलो कुरा गरेर ठुलो हुँदैनौँ। साथीहरू, ठुलो कुरा गर्नको लागि जोसुकैले अन्याय गरेको होस् त्यसको विरुद्ध उभिने हिम्मत गरौँ, आँट गरौँ, अगाडि बढौँ। सबैले आफूलाई न्यायाधीश नियुक्तिकै आश गरेर जायज कुरा बोल्न नछाडौँ। म अनुरोध गर्न चाहन्छु।